ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनामृत। श्री रामकृष्ण तथा ईश्वरचन्द्र विद्यासागर। ज्ञान एवं विज्ञान, अद्वैतवाद, विशिष्ट अद्वैतवाद तथा द्वैतवाद का समन्वय। श्री रामकृष्ण ऋषियों को ब्रह्मज्ञान हुआ था। विषय बुद्धि का लेश मात्र रहते यह ब्रह्मज्ञान नहीं होता। ऋषि लोग कितना परिश्रम करते थे। सवेरे आश्रम से चले जाते थे, दिन भर अकेले ध्यान चिंतन करते और रात को आश्रम में लौटकर कुछ फलमूल खाते थे। दिन भर अकेले, हाँ, देखना, सुनना, छूना, इन सब विषयों से मन को अलग रखते थे, तब कहीं उन्हें ब्रह्मज्ञान, ब्रह्म का बोध होता था। कलियुग में लोगों के प्राण अन्न पर निर्भर है, देहात्म बुद्धि जाती नहीं। इस दशा में सोहम मैं ब्रह्म हूँ कहना अच्छा नहीं। सभी काम किए जाते हैं, फिर मैं ही ब्रह्म हूँ यह कहना ठीक नहीं। जो विषय का त्याग नहीं कर सकते, जिनका अहम भाव किसी तरह जाता नहीं, उनके लिए मैं दास हूँ, मैं भक्त हूँ, यह अभिमान अच्छा है। भक्ति पथ में रहने से भी ईश्वर का लाभ होता है। ज्ञानी नेति नेति, ब्रह्म यह नहीं वह नहीं, अर्थात कोई भी ससीम वस्तु नहीं, यह विचार करके सब विषय बुद्धि छोड़े तब ब्रह्म को जान सकता है। जैसे कोई जीने की एक एक सीढ़ी पार करते हुए छत पर पहुंच सकता है, पर विज्ञानी जिसने विशेष रूप से ईश्वर से मेल मिलाप किया है और भी कुछ दर्शन करता है, वह देखता है कि जिन चीजों से छत बनी है उन ईंटों, चूने, सुर्खी से जीना भी बना है। नेति नेति करके जिस ब्रह्म वस्तु का ज्ञान होता है वही जीव और जगत होती है। विज्ञानी देखता है कि जो निर्गुण है वही सगुण भी है। छत पर बहुत देर तक लोग ठहर नहीं सकते, फिर उतर आते हैं। जिन्होंने समाधिस्थ होकर ब्रह्म दर्शन किया है वे भी नीचे उतरकर देखते हैं कि वही जीव जगत हुआ है। सा रे ग म प ध नी, नी में चरम भूमि में बहुत देर तक रहा नहीं जाता, अहम नहीं मिटता। तब मनुष्य देखता है कि ब्रह्म ही मैं, जीव, जगत सब कुछ हुआ है। इसी का नाम विज्ञान है। ज्ञानी की राह भी राह है, ज्ञान भक्ति की राह भी राह है।
फिर भक्ति की राह एक राह है। ज्ञान योग भी सत्य है और भक्ति पथ भी सत्य है। सभी रास्ते से ईश्वर के समीप जाया जा सकता है। ईश्वर जब तक जीवों में मैं बोध रखता है, तब तक भक्ति पथ ही सरल है। विज्ञानी देखता है कि ब्रह्म अटल, निष्क्रिय, सुमेरुवत है। यह संसार उसके सत्व, रज और तम इन तीन गुणों से बना है, पर वह निर्लिप्त है। विज्ञानी देखता है कि जो ब्रह्म है वही भगवान है, जो गुणातीत है वही षड ऐश्वर्यपूर्ण भगवान है। ये जीव और जगत, मन और बुद्धि, भक्ति, वैराग्य और ज्ञान सब उनके ऐश्वर्य है। सहस्य। जिस बाबू के घर द्वार नहीं है या तो बिक गया, वह बाबू कैसा? सब हंसे। ईश्वर षड ऐश्वर्य पूर्ण है। यदि उसके ऐश्वर्य न होता तो कौन उसकी परवाह करता? सब हंसे। देखो न, यह जगत कैसा विचित्र है। कितने प्रकार की वस्तुएं, चंद्र, सूर्य, नक्षत्र, कितने प्रकार के जीव इसमें है। बड़ा छोटा, अच्छा बुरा, किसी में शक्ति अधिक है, किसी में कम। विद्यासागर, क्या ईश्वर ने किसी को अधिक शक्ति दी है और किसी को कम? श्री रामकृष्ण, वह विभु के रूप में सब प्राणियों में है, चींटियों तक में है, पर शक्ति का तारतम्य होता है। नहीं तो क्यों कोई 10 आदमी को हरा देता है और कोई एक ही आदमी से भागता है? और ऐसा न हो तो भला तुम्हें ही सब कोई क्यों मानते हैं? क्या तुम्हारे दो सींग निकले हैं? हास्य, औरों की अपेक्षा तुम में अधिक दया है, विद्या है, इसीलिए तुमको लोग मानते हैं और देखने आते हैं। क्या तुम यह बात नहीं मानते हो? विद्यासागर मुस्कुराते हैं। यो अब यसमा एकदमै गहिरो तत्त्व यसमा छ है। किन भन्दाखेरि ज्ञान र विज्ञानको कुरा छ। अब नेपालमा चाहिँ सबभन्दा पहिला एउटा के स्पष्ट गर्न आवश्यक छ भने यो विज्ञान भौतिक विज्ञानको कुरा भएको छैन। श्रीरामकृष्णको लिटरेचरमा जुन विज्ञान भन्ने कुरा आउँछ त्यो चाहिँ भौतिक विज्ञानको विज्ञान होइन। किनभने नेपालीमा चाहिँ के छ भने नाट्य सम्राट बालकृष्ण समको एउटा कविताको ऊ छ होइन, लाइन छ, त्यसमा के छ भने ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। यहाँ चाहिँ ज्ञान भनेको चाहिँ आध्यात्मिक ज्ञान, तर विज्ञान भनेको भौतिक ज्ञानलाई त्यो शब्दले बुझाउँछ। र त्यो साहित्यसित परिचित भएको हुनाले र अङ्ग्रेजीको साइन्स शब्दलाई पनि धेरैजसो विज्ञान शब्दले नै बुझाउने हुनाले मान्छेलाई यो विज्ञान भन्ने बित्तिकै साइन्स, भौतिक विज्ञान अनि ज्ञान भन्दाखेरि आध्यात्मिक ज्ञान भन्ने बोध हुन्छ। त्यो होइन। यहाँ ज्ञान भनेको के हो र विज्ञान भनेको विशेष प्रकारको ज्ञान, अझै गहिरो, अझै विशिष्ट प्रकारको ज्ञान। भगवद् गीतामा पनि छ, ज्ञान विज्ञान योग भन्ने छ, जसको व्याख्या चाहिँ श्री अरविन्दोले श्रीरामकृष्णको टिचिङ्स जुन छ, यो श्रीरामकृष्णले अहिले यहाँ जुन टिचिङ छ श्रीरामकृष्णको, त्यस्तै प्रकारले चाहिँ गर्नुभएको छ कि।
त्यो एसेज अन गीता भन्नेमा। अनि यो अब यहाँ अब यसलाई अलिकति अब क्लियर गरौँ यहाँ। अब ऋषि मुनिहरूलाई ब्रह्मज्ञान भएको थियो, तर कसरी भएको थियो भन्दाखेरि विषय बुद्धिको लेस मात्र छ भने पनि ब्रह्मज्ञान हुँदैन। अलिकति लेस पनि छ भने, जस्तो हामीले सियोमा धागो छिराउन खोज्छौँ नि, तर सियोमा धागो पेनिट्रेट गर्न अत्यन्तै गाह्रो हुन्छ। अलिकति पनि त्यो धागोको छेउको तपाईँको रेसाहरू निस्केको छ भने, थोरै पनि निस्केको छ भने त्यो सियोको प्वालबाट छिराउन सकिँदैन। त्यसरी नै अलिकति पनि विषय बुद्धि छ भने त्यो ब्रह्मज्ञान हुन सक्दैन। अर्को उदाहरण अरू ठाउँमा पनि दिनुभएको छ, जसरी सलाई अलिकति भिजेको या अलिकति चिसो भएको सलाई छ भने, काँटी अलिअलि चिसो भएको राख्दा राख्दा सलाईको त्यो पनि चिसो भएको सलाई छ, भिजेको सलाई छ भने तपाईँले 50वटा काँटी घसे पनि त्यसलाई जति कोरे पनि त्यो बल्दै बल्दैन, आगो निस्किन्न। तर यदि सुक्खा सलाई होइन त्यो छ भने त्यो एउटा काँटी यसो कोर्ने बित्तिकै बलिहाल्छ, कोर्यो कि बल्यो, सलाईमै लेखेको हुन्छ। तर अलिकति पनि भिजेको भाव छ भने चाहिँ त्यो बल्दै बल्दैन। त्यसरी नै अलिकति पनि विषय बुद्धि छ भने ब्रह्मज्ञान हुँदैन। अलिकति पनि छ भने पनि हुँदैन, अलिकति लेस मात्र छ भने पनि हुँदैन। ब्रह्मज्ञानको लागि त कम्प्लिटली विषय बुद्धिबाट मुक्त हुनु पर्यो, अलिकति पनि विषय बुद्धि हुन भएन। त्यसपछि बल्ल चाहिँ ब्रह्मज्ञान हुन्छ। अब त्यसको लागि रूप, रस, गन्ध, स्पर्श इत्यादिबाट चाहिँ हामी चाहिँ के हुनु पर्यो, त्यो इन्द्रिय, यो हाम्रो पञ्च इन्द्रियले रूप, आँखाले रूप देख्छ, जिउरोले रस, नाकले गन्ध, छालाले स्पर्श, होइन, शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटा इन्द्रियको विषय हो। हाम्रो पाँचवटा इन्द्रियले जहिले पनि त्यसैको अनुभूति गरिरहेको हुन्छ। तर त्यो इन्द्रियलाई त्यो पाँचवटा विषयबाट त्यसलाई चाहिँ विथड्र गर्नु पर्यो, समाहित गर्नु पर्यो त्यो मनलाई। त्यो पाँचवटा इन्द्रियमा दगुर्न, पाँचवटा विषयमा इन्द्रियलाई दगुर्न दिन भएन, त्यस्तो हो। त्यही भएर ऋषिमुनिहरूले के गर्थे, तपाईँको जङ्गलमा, वनमा, अब त्यो वनमै कुटी हुन्थ्यो, तर अलिक एउटा एकान्तमा गएर अनि उनीहरूले चाहिँ आश्रमबाट निस्केर एकान्तमा बसेर आश्रमबाट गएर दिनभरि ध्यान चिन्तन, कुनै किसिमको विषय मान्छेसित, मान्छे आयो भने पनि माइन्ड अलिकति तपाईँको बाह्य वस्तुमा गइहाल्यो, सबै कुराहरूलाई चाहिँ मनलाई समाहित गरेर कुराबाट, जसरी कछुवाले आफ्नो अङ्ग प्रत्यङ्गभित्र लुकाएपछि त्यसलाई तलवारले काटे पनि त्यो बाहिर निस्किँदैन, त्यस्तो भन्छन् कि। कछुवाले जसरी आफ्नो हात खुट्टा हुन्छ नि, कुनै खतरा भयो भने त्यसलाई भित्र आफ्नो भित्र ऊ गरिहाल्छ, लैहाल्छ, त्यसपछि जति काटे पनि त्यो निकाल्दैन, किन त्यो त्यसको त डिफेन्स मेकानिजम हो। त्यसरी नै यो इन्द्रियलाई समाहित गर्न सकियो भने इन्द्रिय संयम, बल्ल त्यो चाहिँ ब्रह्मज्ञानको बाटोमा अगाडि जान सकिन्छ। त्यो पनि एक दिन दुई दिन गरेर भएन, एकदमै मन चाहिँ विषयबाट मुक्त हुनु पर्यो, बल्ल ब्रह्मज्ञान हुन्छ। नत्र जति जे गरे पनि ब्रह्मज्ञान हुँदैन। जति एक्सपिरियन्स भए पनि त्यो समाधि भयो भन्ने जस्तो लागे पनि त्यो समाधि हुँदैन। एउटा जादु देखाउँदै थियो, अचानकै जिउरो गएर तालुमा टाँस्यो, समाधि भएको जस्तो भयो। त्यसलाई पछि कसैले इँटाको बनाएर त्यहीँ उ गरेर राखे, त्यसभित्र गाडेर अथवा त्यसरी राखे। 1000 वर्षपछि उसको होस आउँदाखेरि के भयो, त समाधिमै गएको जस्तो थियो। 1000 वर्षपछि उसलाई चाहिँ होस आयो, कथामा, रियलमा त के 1000 वर्ष हुन्थ्यो। त्यसपछि पनि उसले ठाकुरकै वचनामृत भन्छ, उसले के भन्छ, राजा पैसा देऊ जादु हेर, पैसा देऊ जादु हेर भनेको 1000 वर्षसम्म ऊ समाधिमा रहेको जस्तो देखिएको छ, तर उसको भित्र ट्रान्सफर्मेसनै आएन। आध्यात्मिक जीवन भनेको त ट्रान्सफर्मेसन जीवनमा आउनु पर्यो नि त, एक्सपिरियन्स मात्रै भएर त भएन। त्यो एक्सपिरियन्स विषय बुद्धि हुँदाखेरि भएको एक्सपिरियन्सले त काम छैन, त्यो हो कि। त्यसकारणले विषय बुद्धिको लेस मात्र हुँदा ब्रह्मज्ञान हुँदैन। तर विषय ऋषिमुनिहरूले चाहिँ मनलाई अत्यन्तै समाहित गर्थे, वनमा गएर दिनभरि ध्यान जप तपस्या इत्यादि गर्थे, साँझ आएर अलिकति भोजन तपाईँको त्यही फलमूल इत्यादि खान्थे। त्यसरी वर्षौँसम्म त्यसरी साधना गर्दा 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 उनीहरूलाई चाहिँ ब्रह्मज्ञान भएको थियो। तर कलियुगमा त्यस्तो हुन सम्भव अत्यन्तै सम्भावना अत्यन्तै थोरै भन्दा पनि थोरै सम्भावना, त्यो एकदमै त्यो के भन्छ अहम ब्रह्मास्मि भनेर कलियुगमा चाहिँ ज्ञान योगको मार्ग अत्यन्तै कठिन छ। किनभने हाम्रो कलियुगमा चाहिँ अन्नगत प्राण, ठाकुरले भन्नुहुन्छ देहात्म बुद्धि जाँदै जाँदैन। हाम्रो त देहात्म बुद्धि छ नि त, दिनरात देहात्म बुद्धि छ। जबसम्म देहमा हाम्रो मन देहमा छ होइन, बडी कन्सियस भन्छन् जसलाई, तबसम्म ब्रह्मज्ञान हुँदैन। र कलियुगमा बडी कन्सियसनेस मान्छेको अरू युगमा भन्दा सबभन्दा बढी चाहिँ बडी कन्सियसनेस हुने युग हो यो। त्यसकारणले यो युगमा अब पुरै शरीरको बडी कन्सियसनेस सम्पूर्ण रूपमा छ, दिनरात हाम्रो मन शरीरमै रहिरहेको छ होइन। अलिकति यति च्वास्स सियोले घोच्यो भने पनि हामीलाई कति कष्ट दुःख हुन्छ। अनि अहम ब्रह्मास्मि, मलाई कुनै किसिमले स्पर्श गर्न सक्दैन, न तलवारले मलाई काट्न सक्दैन, अग्निले मलाई जलाउन सक्दैन होइन, अनि वायुले सुकाउन सक्दैन भनेर मुखले भन्नु, अनि सियोले च्वास्स घोच्यो भने चाहिँ आहा भन्नु त त्यो भयो भने त दुईटा मिलेन नि त। त्यही भएर कलियुगमा त्यो अहम ब्रह्मास्मि सोहम मय ब्रह्म हुँ भन्न ठिक होइन, किनभने कलियुगमा हाम्रो देह बुद्धि छ। त्यस कारणले भक्तियोग नै सबभन्दा बेस्ट। किनभने जसलाई ठिक ठिक ब्रह्मज्ञान भएको हुन्छ उसलाई कुनै मृत्युको अथवा त्यस्तो किसिमको कुनै ऊ हुँदैन, उसलाई शारीरिक बुद्धि, शरीरको कम्फोर्ट होइन, एउटा त्यो हुँदैन। एउटा कथा आउँछ जब अलेक्जान्डर भारतमा आउँछन्, स्वामीजीकै कम्प्लिट वर्क्समै छ यो कथा। अब कसैले भन्छन् अलेक्जान्डरलाई एकजना चाहिँ एकदमै ज्ञानी पुरुष जङ्गलमा, पहिला पहिला त सन्यासी साधु सन्तहरू जङ्गलमै होइन वनमा बस्थे, यस्तो एकजना चाहिँ अत्यन्तै ज्ञानी पुरुष हुनुहुन्छ भनेर अब भारतवर्षमा जुन बेलामा आक्रमण गरेर आए अलेक्जान्डर, त्यो बेलामा के हुन्छ भने उहाँ चाहिँ भेट्न जान खोज्नुहुन्छ, किनभने त्यस्तो ज्ञानी पुरुष को हो, म त भेट्न जाम। त्यसपछि भेट्न जानुहुन्छ। विश्व विजेता संसारलाई होइन, त्यो बेलामा संसारलाई जय गर्ने अलेक्जान्डर त्यो सन्यासीलाई भेट्न जाँदाखेरि दिगम्बर होइन, न शरीरमा वस्त्र छ, एउटा ढुङ्गामा पल्टेर बसेको छ अथवा त्यही ढुङ्गामा बसेको छ वनमा, न राम्रो कुटिया छ न केही छ होइन, वनमा बसेको छ र उसलाई कुनै किसिमको चिन्ता केही छैन, हेर्दाखेरि भिखारी जस्तो होइन, एकदमै बाह्य रूपबाट त तपाईँले केही पनि बुझ्न सक्नुहुन्न। अनि अलेक्जान्डरले जब उनको ती ऋषिको कुराहरू सुन्छन् तब अलेक्जान्डरलाई के लाग्छ भने यस्तो ज्ञानी पुरुषलाई त मेरो राज्यमा लान पाए त राम्रो हुन्थ्यो, उहाँले यहाँ राख्नुभन्दा त मेरो राज्यमा यस्तो ज्ञानी पुरुषलाई राख्यो भने त मेरो त एउटा त दरबारकै शोभा बढ्छ नि त। त्यसकारणले अलेक्जान्डरले के भन्छन् भने होइन, तपाईँ मसँग मेरो राज्यमा होइन, मेरो जुन देश हो मेरो देशमा जानु पर्यो भन्छन् अलेक्जान्डरले। तपाईँलाई म जे जे तपाईँलाई सबै सुख सुविधा दिन्छु, राम्रोसित सुविधासहित राख्छु, तपाईँ चाहिँ आउनु पर्यो, हाम्रो त्यो देशमा आउनु पर्यो, मेरो दरबारमा तपाईँ चाहिँ एउटा रत्नको रूपमा आएर बस्नु पर्यो भनेर चाहिँ सबै कुराको म तपाईँलाई जे जे आवश्यक तपाईँको कुनै कुरामा कमी हुँदैन होइन भन्दाखेरि उनी चाहिँ भन्छन् मलाई त्यो सबै कुनै कुरा मलाई चाहिँदैन, म जाँदिनँ, म यहीँ ठिक छु।
उसले कति किसिमको लोभ देखाउँछ कि त्यो, किनभने उसले त कहिले यस्तो ब्रह्मज्ञ पुरुष त देखेको हुँदैन अलेक्जान्डरले त। यत्रो ज्ञानी, भित्र मुखबाट त त्यत्रो ब्रह्मज्ञानका कुराहरू निस्किरहेको छन्। अनि उसले लोभ देखाएर पो हुन्छ कि साधारण मान्छेलाई जस्तो सोच्यो होला। अनि होइन, म तपाईँलाई चाहिँ एकदमै पुरै कम्फोर्ट दिएर नै म राख्छु भनेर सबै किसिमको लोभ देखाउँछ। ऋषिले चाहिँ सबै कुरा ठुक्राइदिन्छन्, होइन, त्यो एकदमै त्यसलाई महत्त्व नै दिँदैनन् त्यो सन्यासीले। त्यसपछि अलेक्जान्डरले अब यत्रो धेरै पर्सु गर्दा पनि उसले भनेको जस्तो हुन्न। अब अलेक्जान्डरले चाहिँ अब सबै कुरा दिँदा पनि उहाँ जान राजी हुनु भएन। यदि मैले उहाँलाई चाहिँ अब अलिकति धम्काएर, डराए धम्काएर नै लानु पर्यो, डर देखाएर धम्काएर नै लानु पर्यो भनेर अलेक्जान्डर चाहिँ अब त्यत्रो एउटा चाहिँ विश्वविजेता अलेक्जान्डर, होइन, तलवारको भरमा संसार जितेको अलेक्जान्डरले तपाईँ मसित मेरो देशमा जानै पर्छ, यदि जानु भएन भने म तपाईँलाई अहिले तपाईँको घाँटीबाट गर्दन, तपाईँको शरीरबाट म गर्दन अलग गरिदिन्छु, तपाईँ मसित जानै पर्छ भनेर जब अलेक्जान्डरले भन्छ नि, ऋषि जोडसित हाँस्छन्। यस्तो ठुलो मिथ्या कुरा, मिथ्या भाषण तैँले आजसम्म गरेको थिइनस्। म त नित्य शुद्ध बुद्ध मुक्त आत्मा हो, तेरो तलवारले मलाई काट्न सक्छ? सक्दैन, स्पर्श पनि गर्न सक्दैन, किनभने म त यो शरीर नै होइन, म त आत्मस्वरूप हो। त्यसकारणले तेरो तलवार त मेरो लागि त त्यो त निष्क्रिय छ, होइन, मलाई कुनै पनि बाह्य वस्तुले ममाथि असर पार्न सक्दैन भनेर चाहिँ त्यो ऋषिले भन्छन् के हो। त्यो किसिमको ब्रह्मज्ञान भनेको त्यस्तो हुन्छ। जब मान्छेलाई ब्रह्मज्ञान हुन्छ नि, विश्वविजेता अलेक्जान्डरले पनि धम्काएर पनि उसलाई त्यसको कुनै असर हुँदैन। संसारको सबै धन सम्पत्ति दौलत उसको चरणमा राखिदिँदा पनि उसलाई त्यसको अर्थ नै हुँदैन, परवाह नै हुँदैन। त्यो हो ब्रह्मज्ञान भनेको। तर बाह्य रूपमा हेर्दाखेरि एकदमै साधारण छ, सम्भवतः उसको शरीरमा वस्त्र पनि छैन कि एउटा कौपिन मात्रै छ, त्यस्तो किसिमको त्यो हो ब्रह्मज्ञान भनेको। कुनै किसिमको शरीर बोध छैन। तर अहिलेको कलियुगमा त्यो हुन सक्दैन। त्यस्तो किसिमको कुरालाई हामीले फेस गर्न सक्छौँ? सक्दैनौँ। खालि अहम ब्रह्मास्मि भनेर त भएन नि त। एउटा सियोले चस्स घोच्दाखेरि चाहिँ ऐया भनेर चाहिँ हामीलाई कति किसिमको कम्फोर्ट चाहिन्छ, होइन? भोक लागेको बेलामा भन्ने बित्तिकै खानेकुरा जुटेन भने हामीलाई त्यही हाम्रो मन विचलित भइहाल्छ। कति किसिमको हामी चाहिँ अन्नगत प्राण छ भनेपछि अहिलेको युगको लागि त्यस कारणले श्रीरामकृष्णले भन्नुहुन्छ के भन्दाखेरि भक्ति योग, त्यही भन्नुहुन्छ। देखा, मैं ही ब्रह्म हूँ कहना ठीक नहीं, जो विषय का त्याग नहीं कर सकते, जिनका अहम भाव किसी तरह जाता नहीं, उनीहरूको लागि चाहिँ मैं दास हुँ, होइन, मैं भक्त हुँ, यो अभिमान ठिक छ। म भगवानको दास हो, म भगवानको भक्त हो, होइन। सोहम भन्नभन्दा दासोहम भन्न ठिक हुन्छ। ज्ञानीको लागि सोहम त्यो ठिक छ, तर अहिलेको युगमा चाहिँ दासोहम त्यो चाहिँ ठिक हुन्छ। ठाकुरले त्यही भन्नुभयो। किनभने भक्ति पथमा रहेर पनि धेरै मान्छेको के धारणा छ भने एकदमै साधारण, एकदमै के भन्छ त्यो हायरार्की जस्तो के, यो एकदमै उच्च कोटिको मान्छेलाई मात्रै त्यो ज्ञान योग भनेपछि एउटा यो फ्यासन जस्तो नि, जस्तो हाम्रो छ नि एउटा हायरार्की, साइन्स लिने भनेको सबभन्दा दिमाग भएको, अलि त्यसपछिकोलाई चाहिँ म्यानेजमेन्ट लिने, अनि दिमागै नभएकोले चाहिँ आर्ट्स लिने भने जस्तो हाम्रो एउटा चाहिँ गलत धारणा भएर बसेको छ। त्यस्तै अर्को गलत धारणा के भएर बसेको छ भने दिमाग नभएको मान्छे, सोच्न नसक्ने मान्छेको लागि चाहिँ भक्ति योग, एकदमै दिमाग प्रखर तेज भएको मान्छेको लागि चाहिँ ज्ञान योग भन्ने त्यो गलत धारणा छ कि। रामकृष्ण भन्नुहुन्छ त्यो होइन, भक्ति पथमा रहेर पनि ईश्वर लाभ हुन सक्छ। ज्ञानीले त अब जो ज्ञान पथमा छ उसले नेति नेति ब्रह्म यो होइन त्यो होइन होइन भनेर चाहिँ उसले ब्रह्म कुनै पनि ससीम वस्तु होइन, ज्ञान योगको मार्ग भन्छ उसले। अनि विषय बुद्धिलाई सम्पूर्ण रूपमा छोडेर बल्ल ब्रह्मज्ञान हुन्छ। जसरी कोही अब यो ज्ञान भनेको चाहिँ के हो भन्दा, जसरी सिँढीबाट हामी छतमा जाँदैछौँ सिँढीको सहायताले, तर सिँढीमा चढ्दाखेरि त यो सिँढी छत होइन, अर्को सिँढी पनि छत होइन, अर्को सिँढी पनि छत होइन भन्दै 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 अनि अन्तिम सिँढीलाई पनि त्यागेर यो पनि छत होइन भनेर अनि छतमा पुगिन्छ। तर छतमा पुगिसकेपछि के देखिन्छ भने त्यो चाहिँ छतमा पुग्नु चाहिँ ज्ञान भयो। अब यहाँ ज्ञान र विज्ञानको फरक के हो भन्दाखेरि ठाकुरको भाषामा यो सिँढी पनि छत होइन, यो सिँढी पनि छत होइन, अथवा म मन होइन, बुद्धि होइन, होइन, म प्राण पनि होइन, म चाहिँ नित्य शुद्ध बुद्ध भन्ने जुन छ नि तपाईँको, त्यो छतमा पुग्नु, यो सिँढी पनि ओ छत होइन, त्यो सिँढी पनि भन्दै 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 छतमा पुग्नु चाहिँ ज्ञान भयो। तपाईँ छतमा पुग्नुभयो, तपाईँलाई ज्ञान भयो, ब्रह्म दर्शन भयो, ब्रह्म ज्ञान भयो, ब्रह्मको बोध भयो। त्यहाँ तपाईँको ज्ञानी भनेको चाहिँ त्यो भयो। तर त्यही ज्ञानी त्यसपछि उसले शरीर त्याग गर्यो भने उसलाई मुक्ति हुन्छ, त्यसमा कुनै शङ्का छैन, त मोक्ष भइहाल्यो उसको। तर त्यो ज्ञानी यदि आचार्य हो, संसारलाई शिक्षा दिनको लागि उसको जन्म भएको हो, अवतार पुरुष हो भने त फेरि छतबाट जब ऊ फर्केर जब यसो तल झर्छ कि फेरि उत्रन्छ, तल आउँछ, तर उसले के देख्छ भन्दाखेरि अरे जुन चुना होइन अनि जुन सिमेन्ट इत्यादिले सुर्की अनि त्यो उसले चाहिँ छत बनेको छ, त्यही चिजले त सिँढी पनि बनेको छ त। जुन कुरालाई छत होइन भनेर म छोड्दै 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 म छतमा पुगेँ, अब फर्केर हेर्दा त यी कुराहरू पनि त्यो छतभन्दा भिन्न त रहन्छ त। जुन संसारलाई मैले यो ब्रह्म होइन, ब्रह्म होइन, ब्रह्म होइन भन्दै छोड्दै छोड्दै म चाहिँ ब्रह्मज्ञान निर्विकल्प समाधिको अवस्थामा पुगेँ, तर जब म फर्केर फेरि यो संसारलाई हेर्छु त सबै संसार त ब्रह्ममय नै छ। जुन कुराको अनुभूति मैले समाधिमा दर्शन गरेँ, अनुभूति मैले समाधि अवस्थामा गरेँ, समाधिबाट बाहिर आउँदा पनि म त सबै सर्वत्र मैले त ब्रह्म नै देख्छु, यो त ब्रह्मभन्दा भिन्न त केही पनि रहेनछ भनेर उसलाई जब त्यो अनुभूति हुन्छ, जुन कुरालाई छोडेको थियो फेरि त्यही कुरालाई उसले ब्रह्मले एक किसिमले ढाक्छ। ईशावास्य मिदम सर्वम। उसले जब सबै कुरालाई चाहिँ त्यो ब्रह्मले नै कभर गर्छ, एक त्यो ब्रह्ममय नै हुन्छ, उसले जे देख्छ ब्रह्म नै देख्छ। त्यो भनेको विज्ञानीको अवस्था हो। त्यसपछि उसलाई यो संसार त्याग्नै परेन। उसले त संसारलाई संसार देखेको थियो र पो त्याग्दै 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 छतमा पुगेको थियो त। तर छतमा पुगेर फर्केर आएपछि जब उसले यो त ब्रह्मभन्दा भिन्न त कुनै पनि वस्तु रहेनछ भनेर जब उसले बुझ्छ, त्यसपछि उसलाई त त्याग गर्नु परेन नि त, होइन? त्याग त हुन्छ, किनभने उसलाई विषयवस्तुको त्याग स्वतः स्पोन्टेनियसली हुन्छ, तर त्यसमा उसले त ब्रह्ममय संसार देख्छ नि त। जुन तपाईँको सुन पगालेर राख्दा पनि त्यही सुन, गहना बनेको सुन पनि त्यही, जुन सुनको तपाईँको गणेशको मूर्ति बनेको छ, मुसा पनि त्यही सुनको तत्त्वदर्शीलाई त मुसा र गणेश एउटै कुरा भयो, नाम र रूपको भिन्न मात्रै हो, होइन? उसले सबै संसार ब्रह्ममय देख्छ। तर त्यो सबै संसार ब्रह्ममय देख्नलाई ब्रह्मज्ञान त हुनै पर्यो। पहिला ज्ञान नभइकन विज्ञान हुँदैन, ज्ञान पछि विज्ञान। ठाकुरले भन्नुहुन्छ ज्ञानेर परे विज्ञान, बङ्गलामा ज्ञान पछि विज्ञान, ज्ञान भन्दा पहिला विज्ञान होइन, पहिला ज्ञान समाधि अवस्था, त्यसपछि बल्ल विज्ञान हो। स्वामीजीले भन्नुहुन्छ नि, म निर्विकल्प समाधिमा 3 दिन 4 दिन 5 दिन रहन चाहन्छु, त्यसपछि कहिलेकाहीँ यसो समाधिबाट तल झरेर अलिकति भोजन गरेर फेरि समाधिमै लिनु भइरहन चाहन्छु भन्दा तेरो त कति हीन बुद्धि रहेछ, तँलाई त म समाधिभन्दा पनि अझै उच्च अवस्था दिन्छु भनेको मतलब तपाईँको तँलाई निर्विकल्प समाधि त हुन्छ नै, तर त फेरि निर्विकल्प समाधिबाट साधारण भूमिमा आएर पुरै विश्वलाई नै तैँले ब्रह्ममय देख्नेछस्। अनि यो जगतको कल्याणको लागि चाहिँ तँ चाहिँ एउटा बरको रुख जस्तो हुनेछस् र तँलाई त्यो ज्ञान हुने, तैँले पुरै संसारको कल्याणको लागि तेरो जीवन हुनेछ भनेर भन्नुहुन्छ नि त। त्यो विज्ञानीको अवस्था हो। त्यसकारणले लोक शिक्षा दिनको लागि विज्ञानीको अवस्था नभएसम्म त्यो हुँदैन, यो भन्नुभयो। त्यही भएर उच्च भूमिमा समाधि अवस्थामा त धेरै बेर रहन सकिँदैन, कि त त्यहीँबाट शरीर त्याग हुने भयो ज्ञानी, कि त फेरि फर्केर अब तपाईँको जो एकम्प्लिस सिङ्गर छ ऊ स रे ग म प ध निमा जान्छ, फेरि समा पनि जान्छ नि त। तपाईँको अब त्यो नि भनेको भयङ्कर हो, स भनेको चाहिँ लोवर हो भन्ने त होइन नि त। किनभने जुन स्वर, सबै स्वरको आफ्नै मिठास छ। सको जुन मिठास छ, रेको पनि त्यही मिठास छ, होइन, गको पनि त्यही मिठास छ, सबै स्वरको त्यही मिठास छ। तपाईँ कुन भूमिमा तपाईँ रहनुहुन्छ, विज्ञानीको लागि त सबै स्वरको, तर निसम्म त पुग्न पर्यो तपाईँले, होइन? तर निको भूमिमा धेरै बेरसम्म बस्न सकिँदैन, कि त त्यहाँबाट शरीर त्याग होला कि भनी फेरि तपाईँ चाहिँ फर्केर आएर सबै ब्रह्ममय, ब्रह्म नै सबै हुनुभएको छ, ब्रह्ममय मात्रै होइन, ब्रह्म नै सबै वस्तु बन्नुभएको छ, होइन? जीव, जगत र 24 विंशति तत्त्व सबै चाहिँ ब्रह्म नै सबै कुरा बन्नुभएको छ। सब कुछ हुआ है। निमित्त मनुष्य देखता है ब्रह्म ही मय जीव जगत सब कुछ हुआ है। यसैको नाम विज्ञान हो। र ज्ञानीको राह बाटो पनि बाटै हो, ज्ञानको मार्गबाट पनि भगवान्लाई पाउन सकिन्छ। ज्ञान मिश्रित भक्ति, ज्ञान भक्तिको बाटोबाट पनि भगवान्लाई पाउन सकिन्छ, अथवा तपाईँको फेरि भक्तिबाट पनि भगवान्लाई पाउन सकिन्छ। अब त्यसरी नै ज्ञान योग पनि सत्य हो, भक्ति योग पनि सत्य हो। यो होइन कि भक्ति योगको अभ्यास गरेर, कर्मयोगको अभ्यास गरेर मन शुद्ध भएपछि ज्ञान योगको अभ्यास गर्नै पर्छ भन्ने होइन। भक्ति योगबाट सिधै डाइरेक्टली ईश्वर प्राप्त गर्न सकिन्छ, ज्ञान योगबाट पनि डाइरेक्टली ईश्वरलाई प्राप्त गर्न सकिन्छ, कर्मयोगबाट पनि डाइरेक्टली कुनै पनि बाटोबाट सिधै ईश्वरलाई प्राप्त गर्न सकिन्छ। एउटालाई गरेर अनि त्यसमा आफू भएर अर्कोलाई त्यसमा योग्य भएर अर्कोलाई समात्ने भन्ने त्यो चाहिँ त्यस्तो किसिमको ल्याडर चाहिँ होइन। तपाईँ कुनै पनि बाटोबाट, श्रीरामकृष्णको र विवेकानन्दको टिचिङ के हो भने तपाईँ जुन बाटोबाट पनि भगवान्लाई प्राप्त गर्न सक्नुहुन्छ। यो बाटोभन्दा त्यो बाटो ठुलो, योभन्दा त्यो उत्कृष्ट, यो साधारण बुद्धिको मान्छेको लागि त्यो उसको लागि भन्ने कुरा होइन, रुचिभेद हो त्यो श्रीरामकृष्णले भन्नुहुन्छ। अनि विज्ञानीले के देख्छ भने ब्रह्म अटल छ, सुमेरुवत निष्क्रिय छ, सत्व रज तम त्यो तीन गुण ब्रह्ममा छ, तर ब्रह्म निर्लिप्त छ। फेरि जसरी साँपमा विष भए पनि विषले साँपलाई त मार्न सक्दैन। अनि जो ब्रह्म हो त्यही नै भगवान हो, जो निर्गुण ब्रह्म हो त्यही नै सगुण ब्रह्म भगवान पनि हो, होइन? षड भगवान भनेको षड ऐश्वर्यपूर्ण सबै किसिमको, कति भुजा होइन, हामीले चार भुजा भगवानको देखिन्छ, विष्णु भगवानको चारवटा हात इत्यादि इत्यादि, षड ऐश्वर्यपूर्ण देखिन्छ। त्यो भन्नुहुन्छ श्रीरामकृष्णले। फेरि भन्नुहुन्छ अनि अब ब्रह्म त निर्गुण निराकार, उसमा त कुनै ऐश्वर्य छैन, तर भगवानमा चाहिँ षड ऐश्वर्य छ। अनि भन्नुहुन्छ यो संसार कस्तो विचित्र छ, भगवान्ले कस्तो विचित्र संसार बनाउनु भएको छ। कोही के कसैमा बढी शक्ति छ, कसैमा कम शक्ति छ। तर यो कुरा चाहिँ विद्यासागरको लागि अलिकति नौलो कुरो जस्तो लाग्यो कि, किनभने अहिले पनि तपाईँले देख्नुहुन्छ ए सबै बराबर हो भन्नु होइन, ठाकुरले भन्नुहुन्छ होइन, विभू रूपमा बराबर हो, आत्मतत्त्व रूपमा हामी सबै समान हो, होइन? सुन रूपमा गणेश पनि त्यही हो, मुसा पनि त्यही हो, तर जब आकारको रूपमा आउँछ तपाईँको गणेशलाई जुन आसनमा बसालिन्छ मुसालाई त्यही आसनमा त बसालिँदैन, उसलाई त वाहनकै रूपमा अलिकति मुन्द्राको आसनमा राखिन्छ, होइन? किनभने तपाईँको यो संसार त त्यसरी नै बनेको छ। तर तत्त्व रूपमा चाहिँ तपाईँले त सुन बेच्न पर्यो भने त मुसाको भ्यालु बढी र फेरि गणेशको भ्यालु कम त हुँदैन, दुइटैको तोलाको त्यही भाउमा बेच्ने बिक्ने हो। तर जब त्यसको व्यवहारमा जब हामीले चाहिँ हेर्छौँ तब गणेशलाई उच्च आसनमा नै राखिन्छ संसारमा। त्यही भएर विभु रूपमा, तत्त्व रूपमा सबै समान हो। कमिलामा पनि त्यही परब्रह्म तत्त्व छ, तर शक्तिको तारतम्य छ। त्यही भएर सबै इक्वल हो भन्न मिल्दैन। कसैले एउटा मान्छेबाट डराएर सुईकुच्चा ठोक्छ भने कसैले चाहिँ 10 जनालाई पनि हराइदिन सक्छ। कहाँ बराबर भयो? बराबर भन्ने चाहिँ हुँदैन। त्यो कुरा ठाकुरले भन्नुहुन्छ। अनि भन्नुहुन्छ त्यसै जसरी तिमीमा दयाको भाव छ होइन, अनि पाण्डित्य छ, दयाको भाव छ, त्यही भएर पो हामी तिमीलाई हेर्न आएको त। कुनै विचित्र प्राणी एउटा दुईटा सिङ निस्केको भएर हेर्न आएको त होइन। त्यही भएर सबै मानिसहरू भिन्न छन्, भेराइटी छ संसारमा, त्यसलाई पहिला स्वीकार गर्नै पर्छ। तर त्यो भेराइटीको पछाडि एउटा युनिटी छ, त्यो चाहिँ परब्रह्म तत्त्व हो। हामी सबै त्यही परब्रह्म तत्त्व हो। अल्टिमेटली हामी त्यही नै हो, त्यही नै हाम्रो स्वरूप हो। तर हामी फेरि एउटै हुँदा हुँदै पनि हामी भिन्न पनि छौँ, हाम्रो भेराइटी छ, हामी सबै अलग अलग हो। त्यो चाहिँ श्रीरामकृष्णले भन्नुहुन्छ शक्तिको विशेष। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।